म त जेनजी हो।
लेखा मान्छे इन्डियातिर विदेशतिर धाउन लागेपछि, दाङतिर धाउन लागेपछि गाउँमा को छ त?
वृक्ष रक्सी।
सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। म भर्खरै उठेर बुरुस गर्दै गाउँतिर जाँदैछु। आजको भ्लग चाहिँ कस्तो हुनेवाला छ त्यो सबै कुरा तपाईँले देखाउनुहुनेछ। आज चाहिँ बिहानैबाट चाहिँ घाम लागेको छैन है, जता कतै सूर्य वहाँनिर आइपुगेको छ, हल्का हल्का लागेको छ, केही कहीँ कतै कतै घाम लागेको छैन, पुरा पानी पर्ला पर्ला जस्तो भइरहेछ। र गाउँ चाहिँ चिसो चिसो भइरहेछ मौसम एकदमै। अनि हाम्रो चाहिँ गाउँ पनि पाक्न लागिसक्यो, कतै कतै पाकिसकेको छ गाउँ। अब चाहिँ केही हप्तामा चाहिँ यो काट्ने हुन्छ, यो नभए भने माथितिर चाहिँ अलि माथितिर चाहिँ काट्ने हुन लाग्छ है गाउँ चाहिँ। एक हप्ताभित्रमा लगभग लगभग काट्ने भइहाल्छ होला गाउँ। र आज पानी पऱ्यो भने चाहिँ अलिकति जाडो बढ्ला जस्तो लागिरहेछ मलाई। र आज चाहिँ साँझसम्म के कस्तो हुन्छ यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। म सबै कुरा देखाउनेछु। अहिले म चाहिँ गाउँमा जाँदैछु, केही ताजा सादा खबर छ भने म तपाईँलाई देखाउनेछु। हेर्दै गर्नु लाग्यो भिडियो है। र आज पनि बल खेल्दैछ नि, ए बिहानैबाट सुरु, ए बिहानैबाट सुरु गरेर राख्ने बल खेल्ने। बिचरा यहाँ बलको पछि झगडा पनि परिरहेछ, सानालाई भयो अरे बल, ठुलाले भएन बल, फेरि उता बसेको खाने यिनीहरू, फेरि यिनीहरूले बल पुगेन अरे, यिनीहरू सानाले मात्रै पुगे। ए गाह्रो छ। बुढीले भाँडा माझ्दैछ। आज चाहिँ म चुनावको बारेमा चाहिँ बुढीसँग कुरा गर्नेछु। अनि ओ बुढी, आज चुनावको माहौल चलेको छ आज भोलि होइन, फागुनको 21 गते चुनाव छ। अनि भोट चाहिँ केमा हाल्ने त?
म त जेनजी हो।
जेनजी भयो, बिहा गरेर पनि जेनजी हुन्छन्, बिहा गरेर पनि जेनजी हुन्छन्।
हँ? बिहा गरेको मान्छे हुन्न नि र।
होइन, जेनजी भयो भने भोट त हाल्न पर्ला नि।
अनि गाउँघरमा प्रचार गर्न आउने अनि त्यो नाम थाहा दिनु पर्यो नि, केमा हाल्ने कसोमा हाल्ने भनेर त्यो थाहै छैन। गएर उयो चिट काटेर हुइती बसालेर आउनु भएन, त्यो थाहा हुनु पर्यो नि ऊ हाल्नलाई, भोट हाल्नलाई त।
त्यसो हाम्रो गाउँमा कोही आएन नि आउनु त।
खोइ आफ्नो इटो माखो घुमे छैन अहिले त त्यो साल त।
त्यसो भने यो वर्ष नजाने भोट हाल्न।
के कामले जाने हो र, के कामले जाने हो र अरू
राष्ट्रिय परिचय पत्र बनाएको छैन?
मेरो छैन।
छैन, त्यसो भए त नगए नि हुन्छ। मेरो चाहिँ बनाएको छ, तर भोट चाहिँ केमा हाल्ने मलाई पनि थाहा छैन फेरि, होइन।
गएर के पाउनुहुन्छ तपाईँले भन्नुहोस् त एउटा कुरा।
के दिने, उही दुःख मात्रै, त्यता जानु पऱ्यो, यहाँदेखि 2 घन्टा बाटो हिँड्नु पऱ्यो,
किन जाने फेरि, किन जाने, किन जाने फेरि, किन जाने?
त्यही त
नगए केही हुन्न।
2 घन्टा बाटो हिँड्दै जानु पऱ्यो, खानु पऱ्यो। यहाँदेखि घोडागाउँ जानुपर्छ हिँड्दै, अनि हिँड्दै घोडागाउँ गयो, घोडागाउँबाट हिँड्दै आयो, अनि त्यो पनि हुन्न कि त हाम्रो गाउँमा हुनु पऱ्यो सुविधा, होइन र?
कि गाडी घरमै ल्याइदिनु पर्यो भोट हाल्नको लागि त।
हिँड्दै त गइन्न भोट हाल्न। त्यसो भए तँ त जेनजी बस होइन?
म त नहाल्ने, भोट नहाल्ने। म कसरी हाल्छन् त्यो थाहा पनि छैन। अब भोट हाल्ने भन्छन्, अब भोट कार्ड कस्तो हुन्छ त्यो मैले देखाएको पनि छैन। गएर कस्तो बनाएर कस्तोमा हाल्छन्, भोट हाल्ने त भन्छन्, के गर्छन् खै थाहा पाउन्न म त।
यो भिडियो पक्कै पनि हाम्रो नेताहरूले हेर्नुहुन्छ होला कुनै कुनै, होइन? त्यही पनि नेताहरूसँग पुर्याइदिनु होला। हाम्रो गाउँमा चाहिँ वास्तवमा चाहिँ हाम्रो गाउँमा कोही पनि आएको छैन क्या। अब यहाँको बुढापाका मान्छेलाई पनि थाहा छैन क्या कुनमा भोट हाल्ने भनेर है, कुनमा भोट हाल्ने पनि त्यो पनि थाहा छैन, चलपल केही छैन होइन। मैले धेरै गाउँमा देखिरहेको हुन्छु, भिडियोमा चाहिँ आएकै रहेको हुन्छ। धेरै जस्तो गाउँमा गएर काम गरिदिने, ए कहिले घर बनाइदिने, त्यो चाहिँ बिसुन सुकाएको ओह्राइदिने, त्यस्तो काम गरिरहन्छ, चुलोमा गएर खाना पकाएको भिडियो मैले देखिरहेको हुन्छु होइन। तर हाम्रो गाउँमा चाहिँ कोही पनि आउन्न त, के हाम्रो गाउँले नगर्ने हो र?
उफ, अलि हुने खाने गाउँमा मात्रै गएको होला नि त, त्यो हामीले त्यस्तो भन्नु भएन। गए पनि ठिक छ, नगए पनि ठिक छ। हाम्रो गाउँ दुखी गाउँ, निराश गाउँ।
त्यो त हुन त हाम्रो गाउँमा आएर पनि के गर्नु छ र होइन। हाम्रो गाउँमा लगभग आधा दर्जन गाउँ चाहिँ छैन के हाम्रो गाउँमा, सुनसान छ गाउँ चाहिँ, पुरा सुनसान छ गाउँ। यत्रो भनेर मात्रै भएन क्या, तर गाउँमा चाहिँ अलिकति सुविधा भइदिएपछि गाउँमा, किनकि अलिकति सुविधा भइदिएपछि राम्रो हुन्थ्यो होइन।
केही सुविधा छैन। अनि कहाँबाट मान्छे टेकुन् क्या? अलिकति पैसा कमाए दाङतिर गएर किने, अलिकति पैसा कमाए दाङतिर गएर किने, अनि कसरी हुन्छ त? यहाँ एकजना मान्छे मऱ्यो भने त्यो लास उठाउने मान्छे पनि छैन क्या राम्रोसँग, त्यस्तो छ। भनेपछि अब यसरी चाहिँ कहाँ हुन्छ त होइन? केही सुविधाहरू गर्नु पर्यो गाउँमा पनि होइन। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, त्यो के भन्छन् त्यो एउटा भाउजूको बच्चा जन्मिने थियो, अनि त्यो हामीले लगेर माथि हस्पिटलमा जाँदाखेरि त्यहाँ स्टिचर पनि थिएन के है। त्यो भिडियो चाहिँ मैले बनाएको थिएँ, त्यहाँ स्टिचर पनि थिएन। अनि मैले त्यत्रो भिडियो बनाएँ, कसैले पनि त्यो गरेन है, सहयोग भन्ने कुरा कसैले पनि गरेन। र कतिपल्ट आयो, कति गाह्रो पऱ्यो हामीलाई होइन, त्यो स्टिचर गरेर त्यहाँबाट बोकेर यहाँ घर ल्याउँदा बाटो यति अप्ठ्यारो छ, त्यो हेल्थ पोस्टसम्म अझसम्म बाटो पनि राम्रोसँग गएको छैन है। यस्तो छ हालत गाउँमा होइन। एउटा गाडी आउँछ, आउन त आउँछ, यहाँ बाटोमा गाडी आउँछ, गाडी कुट्छ, गुड्छन् गुड्नु त, तर भए पनि गाउँमा मान्छे कोही छैनन् के, कोही छैनन् होइन। अलिकति साना साना बच्चाहरू हुन्छन्, पढ्नलाई घोडाइतिर गइहाल्छन्, अनि अलिकति पैसा हुन्छ घोडाइतिर किन्न गइहाल्छन्, अलिकति अब 17-18 वर्ष पुग्छन् इन्डियातिर भाँडा माझ्न गइहाल्छन्, काम गर्न गइहाल्छन् होइन त। अब त्यही त हो नि, पढालेखा मान्छे इन्डियातिर विदेशतिर धाउन लागेपछि, दाङतिर धाउन लागेपछि गाउँमा को छ त, कसलाई भन्ने? यहाँ एउटा लास, मरेको लास फाल्ने मान्छे पनि हुन्न के कहिले बेला। यस्तो छ गाउँमा हालत। भनेपछि यस्तो चाहिँ अलिकति हेरिदिनु पर्यो होइन त। अरू केही छ लास्टमा केही भन्ने? हँ?
छैन, मैले भन्ने जति भनिसकेँ।
यो के हो नि यो? रक्सी हो? रक्सी हो?
ओके, वृक्ष रक्सी।
रक्सी साँच्चै होला कि?
तेल।
तेल हो, तोरीको तेल। खै देखा त फेरि लास्टमा रक्सी भन्ला नि फेरि। ल ल, ठिक छ, ठिक छ, ठिक छ। हो, तेल हो, तेल हो।
के भयो?
ल त गाइज, मैले भनेको कुराहरू तपाईँलाई मन पर्छ कि पर्दैन कमेन्ट गर्नु ल, अनि फलो गर्न चाहिँ नभुल्नु। सबैजनालाई बाई। आजको मौसम चाहिँ राम्रो थियो भन्न चाहन्छु। पानी पर्न लाग्थ्यो तर पानी परेन है। सबैजनालाई बाई बाई। अब भोलिको भिडियोमा भेटौँला।